अरे वाह यार, कस्तो सेतो दामी हो।
हामीले हेर्दैछौँ होइन, यहाँ हामी एकदमै भनौँ न माइन्ड फ्रेसको लागि राति हामी आउन सक्छौँ।
र बक्लुले अहिलेसम्म तिनजनालाई हानेको छैन, अब लडाउनु पनि सक्छ होइन। चित्रहरू चाहिँ एकचोटि तपाईँहरूलाई झलक देखाइदिइहाल्छु म।
अभी मजा आएगा ना भिडू।
म बोल्छु ल। हेलो,
फोन छैन छैन उसको बारे।
के गर्दै हो? के गर्दैछौ? चिनेनौ? कस्तो चिन्नु छोडेको? So alright guys, welcome back another new video. र अहिले चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ चाहिँ म साथीसँग स्कुटीमा घुम्न आएको छु। सो अहिले चाहिँ म दुहबीमा छु। दुहबी भन्छ कि दुबी भन्छ? दुहबी भने पनि दुबी भने पनि एउटै हो। सो अनि अहिले चाहिँ हामी यतातिर आएको छौँ, साथीको रुमतिर आएको थिएँ। अनि त्यही भएर अहिले चाहिँ हामी यहाँनिर अब त्यो झोलुङ्गे पुलमा चाहिँ घुम्न गइरहेको छौँ। सो गाइज let's go, हामी अब अहिले चाहिँ झोलुङ्गे पुलमा जान्छौँ। स्कुटीमा बस्दिसकेको छु र साथीले खतरा स्कुटी हाँक्नुहुन्छ। उसले स्कुटीले कति भइसक्यो स्कुटीले एक हप्ता भइसकेको छ र ऊ एक हप्तामा यस्तो पर्फेक्ट कुदाइदिन्छ कि होइन। अब म पनि अब छिटो छिटो बाइक कुदाउन सिक्नुपर्ने छ, मलाई पनि चलाउन आउँदैन होइन। यो फ्याक्ट्री हो कि कम्पनी हो अरे? यो चाहिँ सिमेन्ट फ्याक्ट्री हो, सब तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि हामी चाहिँ अहिले यतातिर जाँदैछौँ। म यहीँ सुटिङ गरेको, अनि त्यसको अनि फुल भिडियो आउँछ भनेको त खोइ आएन त। अनि
अनि फुल भिडियो अनि हालेको थियो, 3 मिनटको हालेको छ, 3-4 मिनटको।
फुल भिडियो हालेको मैले अनि देखिनँ त।
यही ठाउँ हो होइन, यो स्पोट हो। यहाँभरि पनि यहाँको बाटो
अरे यार यहाँ त बाटै छैन त, अनि बाटै छैन है। त्यही भएर चाहिँ अब हामी कताबाट जाने?
त्यहाँ छ झोलुङ्गे पुल होइन, त्यहाँबाट देखिन्छ। तर हामी चाहिँ झोलुङ्गे पुलमै जाने हो भने चाहिँ अर्को बाटो उता फर्केर
अर्को ल जाउँ न त्यतैबाट कि हिँड्दै जाने?
हिँड्दै जाने हो भने चाहिँ गाडी यतै राखिदिनुपर्छ।
हे गाडी यता केटाकेटीहरूले चलाएर फेरि बिगारिदिन्छ। अनि सो तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर पनि एउटा पुल रहेछ। यो कताबाट? सो तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ चाहिँ बोट बिरुवाहरू रोपिरहेको रहेछ।
हटिया लाग्छ, हटिया।
यहाँ चाहिँ हट्या हो, बजार लाग्छ यहाँ। ए सो यो चाहिँ बजार एरिया रहेछ। अनि तपाईँहरू देख्न सक्नुहुन्छ अघि चाहिँ हामी यताबाट यतातिर छिरेको थियौँ, अनि अब चाहिँ हामी कता जाने भने यहाँबाट यस्तो जानुपर्छ होला होइन। सो हामी चाहिँ त्यता जान्छौँ। सो अब हामी यतातिर जान्छौँ। हाम्रो गाउँ चाहिँ यस्तो दामी रहेछ होइन। तिम्रो गाउँ नै हो नि यो?
के अरे अब त होइन होला, दुबी नै हो।
तिम्रो गाउँ होइन? भन्दो रहेछ। अनि यहाँको बाटोहरूमा सबै फुल बोट बिरुवा कसले रोप्दै अरे?
यहाँको वडा अध्यक्ष राम्रो छ
सो यहाँको वडा अध्यक्षले चाहिँ बोट बिरुवाहरू रोप्थ्यो। सो हामी अहिले जाँदैछौँ है, अनि तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ बाटोमै फेरि कति।
आमामा, तर यहाँ त यो बाटो नै बाइकको लागि चाहिँ खतम रहेछ।
सो अहिले चाहिँ हामी यस्तो यो ठाउँ कस्तो ठाउँ छ यार, भित्रभित्रैतिर जाँदैछौँ। अनि उतातिर पर्छ त्यो झोलुङ्गे पुल चाहिँ। अनि तपाईँहरू देख्न सक्नुहुन्छ यतातिर पनि खोला रहेछ यहाँ, अनि यताबाट बग्दो रहेछ यो चाहिँ।
अघि सरसँग बोलेको थिएँ,
सो अनि गाउँको दृश्य एकदम दामी छ। सो गाइस अनि हामी चाहिँ स्कुटीमा एकदम तपाईँहरू देख्न सक्नुहुन्छ यताको ठाउँहरू एकदमै दामी चल्दिरहेछ। अहिले चाहिँ हामी यहाँ पुलमा आइदिइसकेको छौँ र फाइनली तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ पुल छ। अनि पुल खोला छैन, खोला चाहिँ कता छ?
खोला उता पर छ यहाँ। यो खोला होइन, बाढी आएको बेलामा यो सबै पुरै पानी आउँछ।
खोला चाहिँ उता पर छ। यता सबै पानी यता नि। यत्रो ठुलो खोला चाहिँ कसरी आउँछ? कहाँ कोसी नै आउँछ कि ओर्लेर? कोसी नै ओर्लेर आउँछ कि?
कोसी त अर्कै हो, यो अर्कै हो।
सो गाइस अनि फाइनली तपाईँहरू देख्न सक्नुहुन्छ यो चाहिँ ठुलो छ। यो त अनि धरानहरूको भन्दा ठुलो भयो
यो before time, before years, you know brother, यो प्लान्ट्स अल्सो they spoil now.
So अब चाहिँ हामी यहाँबाट भित्र छिर्दैछौँ अनि तपाईँहरू देख्न सक्नुहुन्छ। सो अनि फाइनली रविन्द्र दोस्त यतातिर छ अनि म छु यतातिर। सो गाइस अनि अरे बाफ रे बाफ कति माथिसम्म छ। सो तपाईँहरू देख्न सक्नुहुन्छ यहाँको मुनि चाहिँ दामी छ। अनि हामी चाहिँ अब त्यो बिचमा गएर फोटोहरू खिचाउँछ। यहाँ चाहिँ एउटा रुखी छ, म गएर पक्रिदिन्छु। अरे यार कुद्नु पनि मजा आउँछ। सो गाइस फाइनली अहिले चाहिँ म कुदिरहेको छु, मजा भइदिरहेको छ। अरे यहाँको चाहिँ कस्तो दामी खालको रहेछ पुल, अरू जस्तो भन्दा पनि अरूभन्दा पनि यो चाहिँ धेरै पुरानो पनि होला। अनि यो चाहिँ धेरै माथि माथि छ क्या। अनि हेर्दै कस्तो दामी छ। सो यहाँदेखिको लुक्सहरू तपाईँहरू देख्न सक्नुहुन्छ, नजराहरू एकदम दामी छ। अरे वाह यार कस्तो सेतो दामी हो। ओ वाह कस्तो दामी छ यार, त्यहाँनिर गर्दा भिडियो बनाउनु पनि दामी हुन्छ हौ। सो गाइस तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ छ खोला अनि मानिसको चोला, कति राम्रो खोला। यहाँनिर यो काठमा गएर भिडियो बनाउनु पाए कस्तो दामी होला। त्यहाँनिर चाहिँ जाल हानिदिरहेको छ है, माछा कतिको पर्छ हेरौँ ल। अरे यार यहाँ ठुल्ठुलो माछा होला है।
हामीले हेर्दैछौँ होइन, यहाँ हामी एकदमै भनौँ न माइन्ड फ्रेसको लागि राति हामी आउन सक्छौँ, हाम्रो घर नजिकै छ।
र
अनि यहाँबाट जुन त्यो सिमेन्ट फ्याक्ट्री हामी त्यहाँ हेर्न सक्छौँ होइन, त्यो ठाउँमा बत्तीहरू लाइटहरू जुन बलिरहेको छ त्यो एकदमै यस्तो तरिकाले बालिरहेको हुन्छ भने भनौँ न एउटा भ्यू बनाएको जस्तै त्यो अनुसारको छ।
यहाँनिर छ सिमेन्ट भाइ।
यहाँ जे होस्, यहाँ आउँदाखेरि चाहिँ अब दुहबीमा पनि पहिला केही थिएन, घुम्ने ठाउँ पनि कहाँ जानु भन्ने हुन्थ्यो। अनि अहिले चाहिँ अब हामी दुहबीमा पनि छ है भन्ने एउटा झोलुङ्गे पुल चाहिँ छ, हामी यहाँ आएर भिजिटिङ गर्न सक्छौँ।
सो गाइज चाहिँ तपाईँहरू भिजिटिङ गर्न सक्नुहुन्छ र यो भैयाले माछाहरू टन्नै पारिदिइरहेको छ जस्तो छ। सो गाइज अनि तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिरको चाहिँ नजराहरू अहिले। सो सबैभन्दा यो प्राकृतिक भन्दा अहिले म दामी ह्यान्डसम देखिरहेको छु होला भन्नुभयो भने त, तर त्यस्तो चाहिँ हुँदैन। सो अनि एकदमै यहाँ रमाइलो एकदम सुन्दर ठाउँ रहेछ होइन। अनि तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ चाहिँ घाम एकदमै लागिदिइरहेछ। सो अनि बाजे पनि जानुहुँदो रहेछ। अनि सो तपाईँहरू यतातिर देख्न सक्नुहुन्छ, यता पछाडिपट्टि त्यो काठमा चाहिँ गएर एउटा मेरो भिडियो ऱ्यापवाला भिडियो बनाउनु पाएँ, कति दामी हुन्थ्यो होला। गाइज फाइनली अहिले चाहिँ हामी यहाँनिर खोलाको सिधै छौँ। अनि तपाईँहरू देख्न सक्नुहुन्छ त्यहाँ पानी बगिरहेछ, अनि पानी चाहिँ अलिकति रहेछ होइन, खोला रहेछ। अहिले चाहिँ घामले केही पनि देखिरहेको छैन, मैले भिडियो गरेको छु तर मैले आफै देखिरहेको छुइनँ। सो अनि तपाईँहरूले त देखिरहनु भएको छ अहिले मलाई।
डरको करको नाम घाम भन्थ्यो जिन्दगीको लाइफमा। आज यो घामले गर्दाखेरि यो फलाम पगाल्न सक्छ भने तिम्रो मायाले उसलाई तान्दैन र तिमीतिर?
अरे बाप रे बाप यार, खतरा हानिदिन्छौ तिमी त यार, साहित्यकार बन्नुपर्ने थियो तर के गर्नु भाग्यले साहित्यकार पहिले बनायो होइन,
भन भन। होइन ठिकै छ, अब लेखक त बनाइसकेको छ, भोलिको दिनमा भविष्यको दिनमा होइन कसले देखेको छ र नपत्याउने खोलाले बगाउँछ भन्थ्यो, त्यसरी नै होइन जिन्दगीमा अब भनौँ न अब के नामै लिइराख्नु होइन, कसैले के भन्थ्यो, कसैले अब साइकल किन्ने भन्दै छैन भन्थ्यो होइन, बाइक किनिदिएको छु, रिग्रेट भइसक्यो होला होइन।
लेखक भइसकेको छ। तर आज मैले बाइक किनिदिएको छु होइन, अब त्यसलाई रिग्रेट भइसक्यो होइन।
मुटुमा ढुङ्गा राखी हाँस्नु पर्या छ, गीत सुन्ने हो, रिल्याक्समा आफ्नो काम गर्ने हो होइन, मनसन दुखाउने होइन।
सही हो, हो।
टाइम आउँछ, अपना टाइम आएगा।
आफ्ना टाइम आएगा। सो राइट गाइज फाइनली अब चाहिँ हामी यो पुलबाट अब जान्छौँ होइन। अनि सो हामी चाहिँ रेडी भइसकेको छ हामी जानुको लागि। अनि बक्लु पनि यहाँ नै छ, अब हामी हिँडिसकेको छौँ। सो अनि देख्न सक्नुहुन्छ भइसक्यो। अनि अब पुललाई हामी अब छोडेर जाँदैछौँ। अब फेरि हामी रुमतिर जान्छौँ, रुमतिर गएपछि एकछिन रैला हानेपछि मात्र अनि फेरि अब भोलि आइतबारको दिन मेरो क्लास छ, त्यही भएर म जानुपर्ने हुन्छ। सो गाइज अनि पुललाई पनि म बाई बाई गरिदिइहाल्छु होइन। अब चलिदिइरहेको छु बाटोमा, यहाँनिर चाहिँ अलिअलि अफरोड छ है। हामी अब यतातिर आइदिइसकेको छौँ होइन। अब फाइनल्ली अब दोस्तको रुममा आइदिइसकेको छौँ। अब हामी रुममा एकछिन बस्ने हो, त्यसपछि अहिले बेलुकाखेरि चाहिँ म जानुपर्ने छ घरतिर, घरतिर होइन रुमतिर। अनि सो दोस्त पछाडि आउँदैछ। रातो र सुन्दर सूर्य। गाइस फाइनली अहिले चाहिँ म यहाँ कपाल काट्न आँटेको छु र यहाँ म सैलुनमा छु। अनि हाम्रो पछाडि दोस्त छ। अनि अब चाहिँ म यहाँ कपाल काटिदिन आँटेको छु। सो यो कपाल यहाँनिर राखिदिउँ क्यामेरा भने।
आज मेरो साथीको बर्थडे हो होइन,
एउटा गीत हानिदिउँ त साथीको बर्थडेमा बक्लो।
साथीको बर्थडेमा खतरा एउटा गीत हानिदियो यहाँ। कपाल सपाल आउने गाडी दिन्छ होइन, हल्का हल्का यसो रमाइलो
छु ल, त्यो कलेजको लागि म त्यहाँ
छ होइन। मेरो साथीहरूको गफ गाफ हुँदैछ, चिनाजाना हुँदैछ। ऊ भोजपुरी सिङ्गर हो भने होइन, नेपाली सिङ्गर हो होइन, दुवैजनाको यस्तो जम्का भेट भएको छ होइन। गाइज हामी हेर्न सक्छौँ होइन, यो मेरो साथीले कपाल काटेको खतरा काट्दै ल यसको।
हेलो, अहिले मेरो साथी एउटा रविन्द्र काइस छ कि मलाई बालन शाह जस्तै लाग्छ कि त्यसको सोच, त्यसको विचार, त्यसको वातावरणले एकदमै गुड छ, नाइस छ, दुबईमा केही गर्छ होला आशा गरेको छु होइन गाइस।
ए
ल अहिले म कपाल काटिरहेको छु, हाम्रो सिङ्गर दोस्त आएको छ।
गुड गुड म्यान गुड। ल गाइज हेर्दै गरौँ ल कस्तो कपाल काटिन्छ finally. Okay brothers.
Guys finally अब हामीले कपाल सापाल काटेर चाहिँ अब बाइकको चल्दिरहेको छौँ र बक्लुले अहिलेसम्म तिनजनालाई हाँकेको छैन, अब लडाउनु पनि सक्छ होइन, केही विश्वास छैन।
ए
ल गाइस, खतरा सिङ्गिङ गर्छु मैले अहिले
त्यस्तो होइन, म लडाउँदिनँ किनभने होइन गड is my side
अहिले एउटा भोजपुरी हानिदिनु ल, अहिले भोजपुरी हानिदिनु।
गइरहेको छु।
गिटार बजाउन आउँछ कि आउँदैन?
अहिले भोजपुरी हान्ने हो हामी,
कसलाई
अनि दोस्तलाई भोजपुरी गिटार बजाउन आउँछ कि आउँदैन?
दोस्तलाई अलिअलि आउँछ।
अलिअलि आउँछ, ल अलिअलि बजाएर अहिले हानिदिनु ल।
हुन्छ।
सो गाइस अब चाहिँ हामी जाँदैछौँ। हामी अहिले कहाँ जाने रे?
यो पार्क पनि हो होइन,
पार्क,
पार्कमा गएर चाहिँ अब यसो रैला हान्ने पनि।
यो पोखरीमा पुरै यस्तो भएको छ भने होइन, पोखरीमा होइन पानीको माथि पुरै
यो हो कि ओसन पार्क,
यो पोखरी हो, देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ एउटा पोखरी छ, हेर्दाखेरि बारी जस्तो देखेको छ र यो सबै पोखरी हो।
पोखरी हो।
यहाँ कुन कुन माछा छ रे बक्लो?
यहाँ ठुल्ठुलो माछा छ होइन।
यहाँ रहु फल अनि कमलकार, मैनी, सबै खालको माछाहरू छ।
यो बस्ती चलाउन साथी चाहिँ बाउले लिन्थ्यो अब अहिले पोखरी चलाएर
कस्तो दामी है हेर्दाखेरि त बारी जस्तो।
अनि म यहाँको फेमस मान्छे हो भनौँ।
सो गाइज फाइनली हामीले चाहिँ अब यतातिर घुमिरहेको अरू अरू पानी बाँकी छ यार हेर्दाखेरि
माछा माछा छ यहाँ।
सो हामी यहाँ तिन त्रिपल लोड हिँडिरहेको छु। अनि बाटो चाहिँ अलिक अप्ठ्यारो अप्ठ्यारो रहेछ यहाँ चाहिँ। यहाँ चाहिँ बिचबाट कुदाउनु पर्ने रहेछ यार। ए पास भइसकेको छ यार, तिम्रो त पास भइसकेको खतरा कुदाउनु थालेको।
भर्खर गाइस 2 दिन भएको छ होइन, 2 दिन जस्तो दिमागले गर्दाखेरि राम्रो कुदिरहेछ त्रिपल लोड चाहिँ।
त्रिपल लोड पनि यस्तो बिचमा खतरा हानिदिएको अनि
त्यो कुराले परमेश्वरले आशिष दिनुभएको हो होइन।
देखाइदिन्छ कि
मेरो हातमा केही पनि छैन हो।
हो, सही हो।
सब परमेश्वरको आशिष हो होइन।
सो अहिले चाहिँ हामी यहाँ होटलमा आएको छौँ। होटलमा हामी के खाने रे कपाल?
बिरयानी खाना।
बिरयानी। ल सो अनि अहिले चाहिँ हामी बिरयानी खानको लागि आइदिरहेको छौँ होइन। अनि सो अनि त्यो अर्को दोस्त चाहिँ उतातिर गएको छ। अहिले चाहिँ हामी अब जान्छौँ यहाँभित्र होटलतिर। सो यार कपाल त अर्कै कट भएछ त, चाइनिज कट।
बिरयानी बस्नु न।
सो अभी अभी हामी खानेवाला है बिरयानी। अरे यार यहाँ त दामी छ। सो यहाँको आर्टहरू तपाईँहरू देख्न सक्नुहुन्छ। सो गाइस अरे यार
यहाँ
यहाँनिर छ पुतली, उता छ दामी छ गाइस। अनि यहाँको चित्रहरू चाहिँ एकचोटि तपाईँहरूलाई झलक देखाइदिइहाल्छु म। अनि यहाँनिर छ एउटा चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ, यो चाहिँ के कपारे खोर्सानी जस्तो छ।
ल यसो
अनि यहाँ छ एउटा रुख दामी। ल दोस्तले एउटा गीत गाउनु पऱ्यो क्या यहाँ आएर, यहाँ बसेर। ल एउटा दोस्तले गीत गाइदियो ल दामी। ल बसिवरी
अगाडि बढेको
ल हानिदियो एउटा गीत।
होठवा तोहार जैसे भोर के किरनिया, आँखिया में प्यार के समाइल बा दुनिया। और बिंदिया बुझाला ऐसे जैसे चांद सजौले बारे, भगवान बड़ी फुर्सत से
दामी दामी दामी।
तोहरा के बनौले बारे।
खतरा
अरे यार दामी छ त। अनि यो गिटार सिक्यो भने चाहिँ होइन सबै ठिक छ होइन, गीत गाएकोहरू सबै ठिक छ।
यहाँ सिकेकै रहेन रहेछ क्या, म फर्स्ट
लाइभ
गिटार मजाले सिक्यो भने
गिटार
साथ
गिटारहरू सिक्यो भने त होइन सबै आउँदो रहेछ। ट्र्याकहरूमा गीत गाउँछ कि गाउँदैन?
ट्र्याकहरूमा अस्ति इलाकामा गएको थिएँ मैले, त्यो
अहिले लाइभमा
होइन राम्रो छ, भोइसहरू सबै राम्रो छ क्या।
इलेक्सनको भोट चलिरहेको राम्रो
अहिलेको यो गीत के हो, खेसारी लालको हो? दामी छ, सेम टु सेम हानिदिएको छ। ल होइन गर्दै जानुपर्छ होइन, हुन्छ फिक्स हुन्छ।
चस्मा तर बरु तिम्रो भएन, मैले आउनु परेन, कुर्सी मगाएन,
सो यार मलाई पनि देखिरहेको छैन यार, कसरी देखाउने
किन
यहाँ बस्नु पऱ्यो कि मैले आइनँ क्या मेरो राम्रो।
लागिरहेको छ?
ल?
लाइभमा म दामी देखेको यो लुगामा त पुरा यो एडी जस्तो देखेको।
कुन गीत हान्ने
बन के तेरा साया मैं तुझको थाम लूं, उठ के रब से पहले मैं तेरा नाम लूं। तू ही बता तेरे बिना क्या जिंदगी मेरी, मैं तो तेरे सपनों के रंग में ढला।
तू ही मुझको बता दे,
गाइस, हाम्रो यहाँनिर आइसकेको छ बिरयानी है। सो बक्लोर, के लागिरहेछ? फोन आइहाल्छ गर्लफ्रेन्डको। हेर त, म को छु ल। हेलो, के गर्दै हो? के गर्दैछौ? चिनेनौ? कस्तो चिन्नु छोडेको? ल बोलिहाल यार।
हेलो।
जस्ट बोलिहाल।
भन त।
के हो?
भिडियो मलाई पनि पठाइदिन्छ।
ल, मैले भ्लगमा हेर्नु क्या, भ्लगमा हालिदिन्छु, तिमीलाई सेन्ड पनि गरिदिन्छु अहिले। भिडियो चाहिँ दामी छ, दामी। होइन बक्लोर, सकिसकेको कि?
ए यार, पुरै झापमा छु यार।
झापमा छु रे। कोक खाएर झ्याप परेका।
यसो जोक हानेको।
यस्तो जोकिङ भयो त। यहाँ रियल हो।
भन्यो भने त फेरि बाप रे बाप, फेरि मेरो त आलो आलो नि।
बङ्गला वाली भने आउँदैन? नभए आफ्नो मोबाइल सा फोटो लाके आउँदैन? ए, मलाई आउँछ, गाइदिउँ म। ल। अपन मोबाइल सा फोटो लाके फिल्म बना दोगे गे बुझिया काची चल बुझी करे जोगे, मिस कल मारे वो चकने घर से बाहर निकलिए गे, गे बुझिया काची चल बुझी करे जोगे। नभए उता आउँछ, ऊपर से 32 नीचे का 36 आउँछ। बुझाता कि ना?
अरे छमिया, बताओ ये गोरी हमर गन्ना के रस तोर ढोरी में सही सही जाता कि ना?
गाइस, अभी अभी हमने खा चुका है, सब खा लिया है। अब इसलिए हम एक गीत, खुशी खुशी में एक गीत गाने वाला है। और आज हमारा फ्रेंड का बर्थडे भी, इसलिए हम एक गीत स्पेशल बर्थडे के लिए गाने वाला है। तो हमारा गीत का नाम है हंडी में भात भेले। तो चले गाते हैं। हंडी में भात भेले, कंडी में साग, हंडी में भात भेले, जीवन अच्छा काट गेले बोमा। दामी छैन कि?
तिमी हाल्ने, अरू सबिन दाइले हाल्ने।
कुन?
सबिन दाइले एउटा कुनै यो तिमी मेरो लागि त्यो पुरा गाइदिन्छु,
कुन हो?
तिमी मेरो लागि उपहार हो।
ए, सुन्दरताको?
अँ, सुन्दरताको।
सुन्दरताको तिम्रै उपहार हो। Thank you. So guys, finally अहिले हामी क्लास गरिसक्यौँ। अब चाहिँ हामी जानुपर्ने हुन्छ। सो बबुल, कस्तो फिल भयो तिमीलाई? एकदम हामी अब यो मेमोरेबल हुन्छ होइन, यो हाम्रो युट्युबमा अपलोड पनि हुन्छ। सो यसले चाहिँ हामीलाई धेरै लामो समयसम्म सम्झना दिलाउँछ होइन। अब सम्झना छ।
Very special for us.
So, thank you so much
Thank you so much for opportunity, होइन?
विशेष गरी हाम्रो युट्युबलाई अपर्च्युनिटीको लागि हार्दिक धन्यवाद होइन। सो अभी हम निकलने वाला है गाइस। सो गाइस, मासु।
चलो
म दोकान।
सो गाइस, हामी चाहिँ फाइनली खाजासाजा खाएर निक्लिसकेको छु र बक्लुरले अब स्कुटी निकाल्दैछ। अनि अब हामी पानी पर्नु लाग्यो, अब हामी छिटो छिटो जानुपर्ने हुन्छ। सो गाइस, अब हामीले चाहिँ यही हो होटल खाजा खाएको। सो you can C है। अनि हाम्रो खतरा खतरा हान्नु रहेछ गीत चाहिँ अरूभन्दा नि होइन। चलो बक्लुर या, अब हामी जाँदैछौँ निक्लेर। राइट गाइस, अहिले चाहिँ म फाइनल रुममा आइपुगिसकेको छु। अनि सो I hope तपाईँहरूलाई आजको भिडियो राम्रो लागेको छ र यदि मन पऱ्यो भने video please like, comment, share अनि सब्सक्राइब गरिदिनु होला। आजको भिडियो म यहीँ अन्त्य गर्न चाहन्छु।